नमस्कार, नेपाल डायरीमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। फेरि निर्वाचन आयोग पुगे नेपाल दाहाल, आइतबारसम्म विवाद मिलाउने प्रमुख आयुक्तको जवाफ। ओली पक्षले भन्यो प्रचण्ड माधव पक्षको पत्रचारले मान्यता पाउँदैन। अर्थमन्त्री पौडेल र उद्योग मन्त्री भट्ट रूपन्देहीको एक कार्यक्रम स्थलबाटै लखेटिए। सरकार र विप्लव बीच सहमति पत्रमा हस्ताक्षर सार्वजनिक हुँदै विप्लवले भने स्वाधीन र सुन्दर देश निर्माणका लागि सरकारसँगको सहमति। कंग्रेस प्रवक्ता शर्माको प्रश्न, विप्लवसँगको सहमतिमा हतियार बुझाउने चौथो बुँदा खोइ। नारायणगढ मुङलिङ सडक खण्ड एक हप्ता दिउँसो बन्द हुने। प्रचण्ड भन्छन् प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्तावबाटै हटाउँछौ। पोखराको तालबाराही मन्दिरमा पनि क्यूआर कोडबाट भेटी। प्रचण्ड नेपालको संसदीय दलको बैठकमा 115 जना संसदको उपस्थिति, निर्वाचन आयोगलाई पत्र। नेकपा नाम विवादमा सर्वोच्चले आइतबार फैसला सुनाउने। मुस्कान खातुनलाई प्रतिष्ठित अमेरिकी पुरस्कार। झापामा गुडिरहेको मालवाहक ट्रकमा आग लागि। प्रधानमन्त्री ओली भन्छन् हामीले कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरेको छैन। कञ्चनपुरमा प्रहरी र तस्करबीच भिडन्त हुँदा एक भारतीय नागरिकको मृत्यु। घुससहित मकवानपुरका सब इन्जिनियर पक्राउ। न्युजिल्यान्डमा 8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामीको पनि त्रास। म्यानमारमा सेनाको दमन सहन नसकेर 19 प्रहरी भारत छिरे। यो सँगै अब सुरु गरौँ समाचार विस्तारमा। दाहाल नेपाल समूहले विभाजित पार्टीको मान्यताबारे ढिलाइ गरेको भन्दै निर्वाचन आयोगलाई लिखित पत्र बुझाएको छ। दाहाल नेपाल समूहका नेताहरूले शुक्रबार दिउँसो निर्वाचन आयोगलाई पत्र मार्फत बहुमतबाटै सबै प्रक्रिया पूरा गर्दा पनि निर्वाचन मान्यता नदिएको भन्दै असन्तुष्टि जनाएका हुन्। दाहाल नेपाल समूहका नेता राजेन्द्र पाण्डेले पार्टीको आधिकारिकताबारे तत्काल विवाद अन्त्य गर्न पत्र बुझाएको बताए। जवाफमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आइतबार बैठक बसेर विवाद टुङ्गो लगाउने बताएका छन्। दाहाल नेपाल समूहले गत माघ 20 गते आयोगमा बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर बुझाएको थियो। दाहाल नेपाल समूहले प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाइसकेको छ। तर निर्वाचन आयोगले उक्त समूहको यो निर्णयलाई अझै मान्यता दिएको छैन। आयोगले पुस 5 यताका कुनै पनि निर्णय मान्य नहुने बताइसकेको छ। नेकपा ओली पक्षका प्रमुख सचेतक विशाल भट्टराईले प्रचण्ड माधव पक्षले संसद सचिवालयलाई लेखेका पत्रप्रति ध्यानाकर्षण भएको जनाएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै प्रचण्ड माधव पक्षले फागुन 17मा संघीय संसद सचिवालयमा महासचिवलाई सम्बोधन गरी लेखेको 2 पाना पत्रले मान्यता नपाउने बताएका हुन्। उनले दलको विधान 2075 बमोजिम दलको नेता केपी शर्मा ओली नै भएको दावी गरेका छन्। उनले भनेका छन्, नेपालको संविधान तथा प्रचलित कानून बमोजिम बाहेक केही कसैले कुनै गैर संवैधानिक र गैर कानूनी निर्णय गरेको पत्रचारको कुनै कानूनी आधार, औचित्य र प्रभाव हुन सक्दैन। प्रचण्ड माधव पक्षले गरेका निर्णयबारे गत 17 गते संघीय संसदका सचिवालयलाई पत्र पठाएका थिए, जसमा संसदीय दलका विभिन्न नेतालाई कारबाही गरेको उल्लेख थियो। सरकार र नेकपा नेता नेत्र चन्द विप्लवले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। राष्ट्रिय सभागृहमा एक विशेष समारोहबीच भएको सहमति पत्रमा सरकारी वार्ता टोली र नेकपा विप्लव समूहका प्रतिनिधिहरूले विशेष समारोहबीच हस्ताक्षर गरेका हुन्। राजधानीको राष्ट्रिय सभागृहमा आयोजित सो कार्यक्रममा प्रधानमन्त्री केपि ओली र विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द सहभागी छन्। उक्त कार्यक्रमलाई ओली र चन्दले समेत सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा विप्लवले आफ्नो भनाई राखेका हुन्। नेत्र विक्रम चन्द विप्लवले सरकारसँग 3 बुँदे सहमति गर्नुको कारण स्वाधीन र सुन्दर देश निर्माणका लागि रहेको बताएका छन्। राष्ट्रिय सभागृहमा आयोजित सहमति पत्रमा हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले स्वाधीन र सुन्दर देश निर्माणका लागि आफूहरूले सरकारसँग सहमति गरेको बताएका छन्। शहीदको सपना साकार भइसकेको भन्दै उनले आफूहरूको ध्यान यसमै केन्द्रित रहने जानकारी दिए। मुलुक र जनताको विकास र समृद्धिका लागि सरकारसँग सहमति गरेको बताउँदै उनले शहीदको सपना साकार गर्न प्रतिबद्ध जनाए। आन्दोलनका क्रममा योगदान दिएकाहरूको स्मरण गर्दै उनले आफूहरूले जनाएको प्रतिबद्धता पूरा गरेरै छाड्ने बताए। जेलमा रहेकाहरू सबै रिहा हुने बताएका उनले यसप्रति नेपाल सरकार पनि प्रतिबद्ध रहेको विश्वास व्यक्त गरे। बिहिबार भएको 3 बुँदे सहमति पत्रमा जारी सो कार्यक्रममा दुवै पक्षले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री ओली उपस्थितिमा सरकारको तर्फबाट गृहमन्त्री तथा वार्ता टोली प्रमुख रामबहादुर थापा बादल र नेकपाको तर्फबाट प्रवक्ता तथा वार्ता टोली प्रमुख खड्गबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गरेका हुन्, जसमा वार्ता र संवाद मार्फत समस्या समाधान गर्ने, नेकपा शान्तिपूर्ण गतिविधि गर्न राजी हुने र सबै बन्दीहरूको रिहा गर्ने र लगाइएका मुद्दाहरू फिर्ता लिने रहेका छन्। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले विप्लव समूहले राज्यलाई हतियार नबुझाएको प्रति लक्षित गर्दै चौथो बुँदा खोइ भन्दै प्रश्न गरेका छन्। सरकार र नेत्र विक्रम चन्द विप्लव बीच भएको सहमतिमा हतियार बुझाउने बुँदा उल्लेख नभएको प्रति उनले प्रश्न गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेन्सन गर्दै सिंगो मुलुकले यसको जवाफ चाहेको बताएका छन्। आज सरकार र विप्लव समूहबीच भएको 3 बुँदे सहमतिपछि प्रवक्ता शर्माले ट्वीटमा लेखेका छन्, प्रचण्ड आउँदा खोलाले बगायो थोरै हतियार, विप्लव आउँदा पुरै राज्यलाई हतियार बुझाउने चौथो बुँदा खोइ, सिंगो देश चाहन्छ यो गम्भीर प्रश्नको जवाफ। उनले सरकार र विप्लव समूहबीच भएको सहमतिलाई स्वागत गर्दै लेखेका छन्, 2028मा केपीसीपी, 2052मा प्रचण्ड बाबुराम, अहिले विप्लव प्रचण्ड, रेड बुक, नाम र काम उस्तै, परिमाण उस्तै। उनले कम्युनिस्ट दर्शनका नाममा कोही नेपाली अब मारिने छैनन्, साझा उद्घोष गर्ने बेला भएन कमरेडहरू भन्दै प्रश्न समेत गरेका छन्। अर्थमन्त्री विष्णु पौडेल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट कार्यक्रम स्थलबाट लखेटिएका छन्। शुक्रबार मन्त्रीद्वय पौडेल र भट्ट मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गर्न रूपन्देही पुग्नु भएको थियो। उहाँहरूले ठूलो सुरक्षा घेरामा रहेको औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको थियो, तर उहाँहरूले स्टेजमा गएर भाषण गर्न थालेपछि स्थानीयले ढुङ्गा मुढा गरेका थिए। मन्त्री पौडेल र मन्त्री भट्टले दुई दुई मिनट पनि भाषण नगरी हिँड्नु भएको थियो। स्थानीयले कार्यक्रमको बोर्डका साथै मन्त्री पौडेललाई भूमाफिया भन्दै नाराबाजी गरेका थिए। त्यसपछि ओली समूहका कार्यकर्ता र स्थानीय बीच ढुङ्गा हानाहान हुन थालेपछि प्रहरीले केहीलाई नियन्त्रणमा समेत लिएको बताइएको छ। सरकारले स्थानीयले पहिलोबाटै भोगचलन गर्दै आएको जग्गाका विद्यालय, वन, मठ, मन्दिरको जग्गामा औद्योगिक क्षेत्र बनाउन लागेपछि स्थानीयले विरोध गर्दै मन्त्रीहरूको कार्यक्रम बिथोलेका हुन्। त्यस्तै गरी आफूहरूसँग प्रतिबद्धता गरे अनुसार काम नगरी त्यसको विपरीत र अपारदर्शी ढंगले काम गरेको स्थानीयहरूको आरोप छ। कुनै प्रकारको प्रक्रिया नै पूरा नगरी सरकारले आफ्नो लोकप्रियताका लागि शिलान्यास गर्न हतार गरेको उनीहरूको आरोप छ। पहिरो रोकथामका बाँकी काम सम्पन्न गर्न नारायणगढ मुगलिङ सडक खण्ड दिउँसो एक हप्ताका लागि बन्द गरिने भएको छ। फागुन 23 गतेदेखि 29 गतेसम्म एक हप्ता दिउँसो सडक बन्द गर्न लागि हो। नारायणगढ मुगलिङ सडक आयोजनाले सूचना जारी गर्दै सडक खण्ड अन्तर्गत 4 किलोमा पहिरो रोकथामका आवश्यक बाँकी काम सम्पन्न गर्न सडक बन्द गर्न लागेको जनाएको छ। सडक खण्डमा बिहान 10:30 देखि दिउँसो 3 बजेसम्म दुईतर्फी आवागमन बन्द गर्ने आयोजनाका इन्जिनियर सबिन राणाभाटले जानकारी दिए। उनले अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन रोकिने बताएका छन्। यही असार पहिलो हप्ता पहिरोले बगाएको क्षेत्रमा काम गरिने राणाभाटले जानकारी दिए। सडक खण्डमा 85% पहिरो रोकथामको काम सकिएको आयोजनाले जनाएको छ। सो अवधिमा नारायणगढ तर्फबाट गएका सवारी साधनलाई जलबिरेमा र मुगलिङ तर्फबाट आएका सवारी साधनलाई शान्ति बजारमा रोकिनेछ। उक्त अवधिमा वैकल्पिक सडक मार्ग प्रयोग गर्न समेत नारायणगढ मुगलिङ सडक आयोजनाले अनुरोध गरेको छ। नेकपा प्रचण्ड माधव समूहका सांसदहरूले संसदीय दलको नेतामा पुनः पुष्पकमल दाहाललाई चयन गरेको छ र दाहालका नेता प्रचण्डले अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविश्वासको प्रस्तावबाटै हटाउने बताएका छन्। सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरेपछि पुनर्स्थापना भएको प्रतिनिधि सभाको बैठक फागुन 23 गते बोलाइएको छ। त्यसको 2 दिन अघि प्रचण्ड माधव समूहका प्रतिनिधि सभा र राष्ट्र सभा सदस्यहरूको बैठक बसेको थियो। दुवै सदनमा गरी नेकपाका 221 सांसद छन्, जसमध्ये 111 जना प्रचण्ड माधव समूहले बोलाएको बैठकमा उपस्थित थिए। योगेश भट्टराईसहित 7 सांसद विभिन्न कारणले शुक्रबार बैठकमा आउन नपाएको नेताहरूको दावी छ। संसदीय दलको बहुमत सदस्यले आफूलाई नेता चयन गरेको भन्दै प्रचण्डले आफूहरू नै आधिकारिक भएको दावी गरे। ओलीले तत्काल राजीनामा दिएर सहज बनाउनु पर्ने भन्दै उनले अघि भने, नदिए संविधान कानून अनुसार संसदबाटै समाधान खोज्छौं। यो भनेको अविश्वासको प्रस्ताव ल्याउने हो भन्ने प्रश्नमा प्रचण्डले भने, अब त्यही बाटो जाने उहाँले बाध्य पार्नु भएको छ, हामी त्यही बाटोमा जान्छौं। यद्यपि प्रधानमन्त्रीको उम्मेद्वारबारे आफूहरू छलफलमै रहेको बताएका छन्। संसद विघटन विरुद्ध सडकमा गएका दलहरूसँग मुद्दाका आधारमा सहकार्य गर्ने भन्दै अध्यक्ष एवं संसदीय दलका नेता प्रचण्डले भने, सरकार बनाउने प्रक्रियामा पनि सहकार्य हुन्छ, हामी छलफलमा छौं, मलाई लाग्छ 1-2 दिनमै टुङ्गोमा पुग्छौं। तालबाराही मन्दिर व्यवस्थापन समिति र बैंकको सक्रियतामा शुक्रबारदेखि क्यूआर कोड सञ्चालनमा आएको हो। क्यूआर कोड मार्फत चढाएको भेटी अब सिधै मन्दिरको बैंक खातामा जानेछ। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपाल, प्रादेशिक कार्यालय पोखराका प्रमुख निर्देशक ईश्वरी प्रसाद भट्टराई, प्रभु बैंक लिमिटेड गण्डकी प्रदेशका प्रादेशिक प्रमुख वीरेन्द्र भट्ट लगायतले तालबाराही मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष परशुराम पहरीलाई क्यूआर कोड प्रदान गरे। क्यूआर कोड प्रदान गर्दै नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले नगद कारोबार गर्नुभन्दा विद्युतीय कारोबार सुरक्षित रहेको बताए। उनले नगद कारोबार गर्दा रोग सर्न सक्छ भन्ने कोरोनाका बेला पुष्टि भएको बताए। क्यूआर कोडबाट भुक्तानी गर्दा छिटो छरितो, झन्झटमुक्त तथा सुरक्षित हुने र कारोबार गर्दा कुनै पनि शुल्क नलाग्ने प्रभु बैंकका प्रमुख व्यापार अधिकृत प्रमुख शान्ति शेरचनले बताइन्। यो सुविधासँगै मन्दिरमा भक्तजनहरूले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसन मार्फत सजिलै दान गर्न सक्ने प्रभु बैंक बिरौट शाखा प्रबन्धक सन्तोष भण्डारीले बताए। उनले नगद कारोबारलाई डिजिटल प्रणालीमा लैजाने नेपाल राष्ट्र बैंकको नीति अनुसार सो सेवाको सुरुवात गरिएको बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विवादमा परेको मुद्दामा सर्वोच्च अदालतले आइतबार फैसला सुनाउने भएको छ। फागुन 20 गते बिहिबार निर्णय सुनाउने मिति तोकिए पनि पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनमा सर्वोच्च सहित सबै अदालतमा दिएको शोक विदाले फैसला सरेको थियो। न्यायाधीशद्वय बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले फागुन 13 गते सुनवाई सरेको मुद्दाको फैसला सुनाउने मिति अब आइतबारलाई तोकिएको हो। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। लगत्तै ऋषि कटलले नेकपा नाममा दावी गर्दै निर्वाचन आयोगलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। नेकपा ओली समूहमा भने नेकपा खारेज गरिदिए उदाउँदो सूर्य अगाडि बढाउन सकिने चर्चा चुलिएको छ। तेजाब आक्रमणबाट पीडित वीरगञ्जकी मुस्कान खातुनले अमेरिकी विदेश मन्त्रालयले दिने अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार जितेकी छिन्। 15 वर्षीय खातुनलाई अमेरिकी विदेश मन्त्रालयले दिने यस वर्षको International Women of Courage Award प्रदान गरिने नेपालका लागि अमेरिकी राजदूत एन्ड्री बेरीले जानकारी दिएका छन्। यो अवार्ड पाउने मध्ये खातुन संसारकै सबैभन्दा कम उमेरकी व्यक्ति हुन्। तेजाब आक्रमणको अन्तका लागि उनको निरन्तर कार्यको प्रशंसा गर्दै सो प्रतिष्ठान पुरस्कार प्रदान गर्न लागि काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। अमेरिकी प्रथम महिला जिल बाइडन र विदेश मन्त्री टोनी क्लिन्टनले मार्च 8मा भर्चुअल कार्यक्रमका बीच उक्त पुरस्कार प्रदान गर्ने जनाइएको छ। झापामा गुडिरहेको मालवाहक ट्रकमा आगलागी भएको छ। झापाको चारालीबाट भद्रपुरतर्फ आउँदै गरेको ना 2 ख 5881 नम्बरको मालवाहक ट्रकमा अचानक आगलागी भएको हो। प्रहरी कार्यालय झापाका अनुसार ट्रकको अघिल्लो भागमा विद्युतीय चुहावट भई आगलागी भएपछि ट्रक चालकले भागेर ज्यान बचाएका थिए भने ट्रक पूर्ण रूपमा जलेको छ।
दाउरा लोड गरेको ट्रकमा आगो लागेपछि केही बेर सडक अवरुद्ध बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव नगर्ने बताएका छन्। सरकार र नेकपा बीच भएको सहमति पत्रमा हस्ताक्षर गर्न शुक्रबार राष्ट्रिय सभागृहमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव नगरेको र गर्न पनि नगर्ने बताएका हुन्। उनले भने, यहाँ भ्रम छर्न खोजियो, हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव गरेका छैनौं र गर्न पनि गर्दैनौं। देशलाई अस्थिरतातर्फ जानबाट रोक्नका लागि संसद विघटन गरिएको भन्दै उनले आफ्नो कदमको बचाउ गरे, तर संसद पुनः स्थापनापछि तमासा सुरु भएको उनले बताए। उनले भने, देशलाई अस्थिरतातर्फ नलैजाउँ भनेका थियौं, संसद फिर्ता लिएको छ, फिर्ता आएपछिको तमासा सुरु भएको छ, तर तमासा नेपाली जनताले हेर्दै जानु पर्ला। यो देशमा हाम्रो पार्टी पनि छ, सरकार ढल्ने गम्भीर प्रयास भएको छ। उनले दाहाल नेपाल पक्षलाई लक्षित गर्दै अध्यक्ष बन्न चाहनेले पार्टी प्यानलबाट नभई महाधिवेशनबाट आउनुपर्ने बताए। कञ्चनपुरको बेलौरी नगरपालिका स्थित सीमावर्ती क्षेत्रमा प्रहरी र तस्करबीच गोली हानाहान हुँदा एकजना भारतीय नागरिकको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी मुकेश कुमार सिन्हाका अनुसार बिहिबार बेलुका पख लुकीछिपी भारतबाट लागु औषध ल्याइरहेका भारतीय नागरिक र नेपाल प्रहरीबीच जम्का भेट हुँदा सीमा क्षेत्रमा गोली हानाहान भएको थियो। पहिला तस्कर समूहले गोली चलाएको र जवाफी कारबाहीमा प्रहरीले चलाएको गोली लागेर भारतीय नागरिक घाइते भएका थिए। उनको बेलौरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको एसएसपी सिंहले बताए। मृत्यु हुनेमा भारतको पिलिभित थाना हजारा बुदान 4 बस्ने 26 वर्षीय गोविन्द सिंह रहेको प्रहरीले जनाएको छ। भारतीय नागरिकले चलाएको गोली लागेर एकजना प्रहरी पनि घाइते भएका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 7 स्थित नेपाल भारत सीमा नजिकै गोली हानाहान भएको एसएसपी सिंहले बताए। घटनास्थल जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाको कमान्डमा थप टोली परिचालन गरिएको एसपी सिंहले बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 50,000 घुससहित सब इन्जिनियरलाई पक्राउ गरेको छ। पर्यटन विकास आयोजना बागमती प्रदेश हेटौडा मकवानपुर सब इन्जिनियर नेत्र प्रसाद लामिछानेलाई घुससहित पक्राउ परेको अख्तियार प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिए। सेवाग्राहीसँग निर्माण कार्य सम्पन्नपछि धरोटी रकम भुक्तानी दिने प्रयोजनका लागि रकम माग गरेको सूचनाका आधारमा उनकै कार्यालय परिसरबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार घटना सम्बन्धी अनुसन्धान भइरहेको छ। म्यानमारमा सत्ता कब्जा गरेको सेनाको दमनप्रति त्यहाँको प्रहरी असन्तुष्ट देखिएको छ। कैयौं प्रहरीले आफ्ना मानिसहरूमाथि गोली चलाउनु गलत भएको बताइरहेका छन्, तर उनीहरूसँग सेनाको आदेश मान्नुको विकल्प छैन। सेनाको आदेशमा आफ्ना नागरिकमाथि गोली वर्षाउनुको साटो त्यहाँका केही प्रहरी भागेका छन्। म्यानमारका 19 जना प्रहरी म्यानमारबाट भागेर भारत पुगेका छन्। सेनाको आदेशबाट मुक्त हुने उनीहरू उत्तर पूर्वी सीमा हुँदै भारत प्रवेश गरेका हुन्। देशमा शान्ति पुनर्स्थापना नहुँदासम्मका लागि उनीहरूले भारतमै बस्न चाहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। न्युजिल्यान्डमा शुक्रबार बिहानै 8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। साथै लगातार 3वटा शक्तिशाली धक्का गएको पनि बताइएको छ। 3 धक्का मध्ये एउटा 7.4 र अर्को 7.2 म्याग्निच्युडका धक्का थिए। जिस्विन सहरबाट करिब 187 किलोमिटरको दूरीमा पर्ने जमिनको भागलाई केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का गएको थियो। भूकम्पपछि सुनामीको खतरा रहेको भन्दै समुद्री किनार नजिकैका बासिन्दालाई सुरक्षित स्थानतर्फ जान भनिएको छ। समुद्र किनारका हजारौं मानिसहरू सुरक्षित स्थानतर्फ विस्थापित भएका छन्। भूकम्पको 12 घण्टापछि सुनामीको चेतावनी दिइएको हो। भूकम्पले गर्दा कतिपय स्थानमा भौतिक संरचनामा क्षति पुगेको छ। विशेष गरी उत्तरी क्षेत्रका टापुहरूको तटकीय क्षेत्रमा सुनामीको सम्भावना बढिरहेको भन्दै पूर्व तयारी समेत गरिएको छ। समुद्रको केही भागमा भने भूकम्पका कारण पानीको सतह बढेको बताइएको छ। कोभिड-19 को महामारीलाई नियन्त्रण गर्न सक्ने सफल देशमध्ये न्युजिल्यान्ड पनि एक हो। यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल।